यो ठाउँ अघि कमरेडले भन्नुभएको एकदम ठिक हो। हामी यो मञ्चमा भएको भनेको तपाईँहरूको कारणले हो। त्यस कारणले तपाईँहरूसँग भेट्न पाउँदा मात्रै पनि एउटा बेग्लै ऊर्जा भएको, मोबाइल रिचार्ज भए जस्तो महसुस हुन्छ। यो कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै खुसी लागेको कुरा म यहाँहरूसँग व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ यो कार्यक्रमबाट बाहिर निस्किरहँदा कमरेडहरूको अनुहारमा एउटा बेग्लै मुस्कान, मनमा बेग्लै एउटा सङ्कल्प र मस्तिष्कमा एउटा बेग्लै आत्मविश्वास निर्माण भएर कमरेडहरू त्यो लिएर यहाँबाट फर्किनुहुनेछ। हुन त स्थानीय तह निर्वाचनमा कमरेडहरूले नवलपरासीमा सापेक्ष रूपमा राम्रो परिणाम ल्याउनु भएको छ। यहाँहरूले 3वटा पालिका जित्नु भएको छ। हाम्रा निर्वाचित जनप्रतिनिधिको सङ्ख्या कम हुँदाहुँदै पनि जिल्ला समन्वय समिति समेत जित्नु भएको छ। यद्यपि दुर्भाग्यवश हामीले हिजो जितेका बर्दघाट र सुस्ता जस्ता महत्त्वपूर्ण पालिकाहरूमा विजय हासिल गर्न सकेनौँ, तर पनि समग्र परिणाम एक किसिमले सन्तोषजनक छ। म यसका लागि कमरेडहरूलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। सबै निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई र सफल कार्यकालको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई जिताउनको निम्ति सिङ्गो पार्टी जसरी खट्यो, खट्नुहुने सबै कमरेडहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामीले यो प्रशिक्षण देशैभरि एकसाथ चलाइरहेका छौँ। केन्द्रीय पार्टी स्कुल विभागको प्रस्तावमा केन्द्रीय सचिवालयले निर्णय गरेर हाम्रो पार्टीका 7 जना उपाध्यक्षहरूले प्रत्येक प्रदेशको कमान्ड गरेर देशव्यापी रूपमा यो प्रशिक्षण अभियान हामीले अगाडि बढाइरहेका छौँ। यो प्रशिक्षणको मुख्यतया 3वटा प्रयोजन छ। पहिलो, हामीले स्थानीय निर्वाचनमा सोचे जस्तो सफलता प्राप्त गर्न सकेनौँ। म पछाडि आउनेछु, खासमा स्थानीय तह निर्वाचनको रिजल्टलाई हामीले कसरी हेर्ने भन्ने बारेमा म पछाडि चर्चा गर्छु। तर एउटा सत्य हो कि हामीले जे सोचेका थियौँ, जे भनेर निर्वाचनमा होमिएका थियौँ, वैशाख 30 गते बिहानसम्म हाम्रा जे एक्सपेक्टेसन्सहरू थिए, जेठ 4-5 मा आइपुग्दाखेरि त्यो अपेक्षाहरू त्यस्तो रहेनन्। त्यसले हाम्रो पार्टी पङ्क्तिमा अलिकति नैराश्य जस्तो, अलिकति मनोबल खस्किए जस्तो, अलिकति होइन हामी अप्ठ्यारोमा पऱ्यौँ क्या हो, हामी अलिकति ओह्रालो लाग्न थाल्यौँ क्या हो, या हाम्रो जुन लगातारको उचाइ हामीले विगत केही वर्षदेखि हासिल गर्दै आएका छौँ त्यसमा कतै ब्रेक लाग्न पुगेको त होइन, यी खालका केही बुझाइहरू छन्। र स्थानीय तह निर्वाचनमा कतिपय ठाउँमा आन्तरिक असमझदारीहरू पनि देखा परे, साथी साथीहरूको बिचमा अलिकति तिक्तता पनि भयो। त्यसले एउटा गहिरो अविश्वास, आशंका, उसले उसलाई देख्दा आशंका गर्ने, उसले उसलाई देख्दा आशंका गर्ने जस्तो पनि स्थिति देखा परेको छ। मैले धेरै ठाउँमा त्यो कोट पनि गरेँ। मैले कतै सामाजिक सञ्जालमा एउटा भेटाएको थिएँ, त्यहाँ के भनिएको थियो भनेदेखि जितका बाउ हजार हुन्छन् तर हार टुरो हुन्छ भनेर लेखाएको थियो। मलाई खुब गत लाग्यो। जित्दा कसको कारणले जितियो भन्नका निम्ति श्रेय लिने यति धेरै मान्छेहरू हुनुहुन्छ, यति धेरै मान्छेहरू हुनुहुन्छ। हामीले कुनै पालिका एक ठाउँमा एउटा पालिकामा एक भोटले चुनाव जितेका छौँ एउटा वडामा। प्रत्येकले भन्नुहुन्छ म नभएको भए त म काठमाडौँबाट नगएको भए कमरेड, म बुटोलबाट नगएको भए कमरेड, म प्रवासबाट नआएको भए कमरेड हारिहालिन्थ्यो। हो, एक भोटले जितिया छ। त्यस कारणले त्यो जितका बाउ हजारजना हुनुहुन्छ, प्रत्येकले मैले जन्माएको जित भन्नुहुन्छ। तर त्यहीँ अर्को कुनै ठाउँमा हारियो भने त्यो हारको जवाफ लिन कोही पनि तयार नहुने, मेरो कारणले ममा कमजोरी रह्यो कि, न उम्मेदवार भन्नुहुन्छ मेरो कमजोरीको कारणले हारे कि, न त्यहाँको कमिटीको जिम्मेवार कमरेड हुनुहुन्छ मेरो कमजोरीको कारणले हारे कि। हारको जवाफदेही लिन, हारको जिम्मा लिन, हारको अभिभावकत्व लिन कोही पनि तयार हुँदैन भनेर त्यो सामाजिक सञ्जालमा लेखेको थियो। एनिवे, मैले भन्न खोजेको हामी प्रशिक्षणको एउटा पहिलो उद्देश्य निर्वाचनको निष्कर्ष के हो, यो निर्वाचनमा हामीले जित्यौँ या हार्यौँ, हार्यौँ भने के कारणले हार्यौँ, जित्यौँ भने के कारणले जित्यौँ र यसबाट प्राप्त शिक्षाहरू के हुन्, यसको बारेमा हामीसँग एकरूप एउटा बुझाइ होस् र अब पार्टीलाई निर्वाचनको ह्याङबाट, त्यसको धङधङ्गीबाट, त्यसका आरोप प्रत्यारोपबाट, त्यसका प्रभाव दुष्प्रभावहरूबाट माथि उठाएर अब भविष्यतिर एकाग्र भएर नयाँ चुनौतीको सामना गर्नका निम्ति तयार भएर राख्ने हाम्रो प्रशिक्षणको पहिलो उद्देश्य यो हो। दोस्रो उद्देश्य, आज मुलुक एउटा खतरनाक ध्रुवीकरणको बाटोमा गइरहेको छ। अवस्था यस्तो भएको छ, राष्ट्रियताको पक्षमा बोल्ने, समृद्धिको पक्षमा बोल्ने, सुशासनको पक्षमा बोल्ने, जनता र देशको पक्षमा बोल्ने एमाले एक्लो एउटा एक ठाउँमा उभिएको छ र बाँकी सबै शक्तिहरू प्राय, अधिकांश शक्तिहरू प्राय एउटा ध्रुवमा, एउटा कित्तामा, एउटा मोर्चामा खडा भएका छन् र मुलुक, मलाई लाग्छ इतिहासमै यति ठुलो ध्रुवीकरण हो राजतन्त्रको विरुद्धको लडाइँमा राजतन्त्र भर्सेस राजतन्त्र एकातिर बाँकी दल एकातिर भएको एउटा ध्रुवीकरण त्यति बेला थियो। तर त्यो ध्रुवीकरणमा पनि एउटा कुरा फरक थियो, राज्य मेसिनरीलाई हामीले एक हदसम्म तटस्थ राख्न सफल भएका थियौँ। सेनाले रक्तपात मचाएको भए सायद हामीले गणतन्त्र प्राप्त गर्न अझ धेरै बलिदान र अझ लामो यात्रा तय गर्नुपर्ने हुन्थ्यो होला। तर राजाका आदेशका बावजुद सेनाले आफ्नै नागरिकमाथि गोली हान्न तयार भएन। सेना तटस्थ रहँदा हामीले गणतन्त्र छिटो ल्याउन सक्यौँ। कर्मचारी संयन्त्र त्यसरी विपक्षमा लागेन, बरु तल्ला तहका हाम्रा धेरै साथीहरू त हडतालमा उत्रिनुभयो, सिंहदरबार ठप्प पार्नुभयो। तर आज इतिहासमा नेकपा एमाले जो प्रतिपक्षमा छ त्यो पनि अरू कुनै कारणले होइन, म पछाडि आउँछु। देशको पक्षमा, राष्ट्रिय हितको पक्षमा उभिए बापत, सुशासनको पक्षमा उभिए बापत आज जुन ढङ्गले हाम्रा विरुद्ध मोर्चाबन्दी निर्माण गर्न खोजिँदैछ, हामीलाई एक्ल्याउन खोजिँदैछ, हाम्रा विरुद्ध जुन घेरा निर्माण गर्न खोजिँदैछ, यो घेराको अर्थ के हो, यसको महत्त्व के हो, यसको सन्देश के हो र यसलाई चिर्ने हाम्रा उपायहरू के हुन्? दोस्रो, यो विषयमा हामीले छलफल गर्ने र यस सम्बन्धी एउटा एकरूप बुझाइ निर्माण गर्ने दोस्रो उद्देश्य। तेस्रो उद्देश्य, हामीले 206 वटा पालिकामा हाम्रा पालिका प्रमुख जितेका छौँ, 241 जना हामीले पालिका उपप्रमुख जितेका छौँ, हामीले 2200 जति हामीले जनप्रतिनिधिहरू, 2200 जति वडा अध्यक्षहरू जितेका छौँ। टोटलमा करिब हामीले 12,000 हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ। र आज हाम्रो लडाइँको मोर्चा बिल्कुल यहाँ छ। रामग्राममा पार्टी कमिटीको अध्यक्ष कोही कमरेड हुनुहुन्छ, तर अब त्यहाँ पार्टी अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा त्यहाँको हाम्रो मेयर साहबले कसरी कस्तो पर्फर्मेन्स गर्नुहुन्छ भन्ने कुराले हाम्रो पार्टी निर्माण कसरी अगाडि बढ्छ भन्ने कुरा धेरै हदसम्म त्यसले निर्भर, त्यसमाथि निर्भर गर्छ। सरावलमा हाम्रो पार्टी कमिटी छ, तर त्यो पार्टी अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा धेरै कुराहरू हाम्रा जनप्रतिनिधिहरू, हाम्रा अध्यक्ष उपाध्यक्षहरूको भूमिकामाथि धेरै कुराहरू फरक पर्छ। त्यस कारणले हाम्रा जनप्रतिनिधिहरूलाई हामीले कसरी सफल बनाउने, उहाँहरूले कसरी काम गर्ने र उहाँहरूलाई पार्टीले कसरी सपोर्ट गर्ने, कसरी उहाँहरूलाई सक्षम बनाउनका निम्ति भूमिका खेल्ने तेस्रो विषय। र चौथो, हाम्रो पार्टीमा हाम्रो पार्टीको कमिटीलाई कसरी हिजोको आदर्शमा उभ्याउने, आदर्श हामीले हिजोकै फलो गर्ने हो, शैली बदलिन्छ निसन्देह। हिजो आज हामी भैरवाको बाटो परासी हुँदै तलबाट आयौँ अनि मलाई 50-51 सालमा साइकलमा साथीहरूले डोर्याउँदै या कहिले आफैले साइकल चलाउँदै भर्खर भर्खर मोटरसाइकल चलाउन सिक्दै थिएँ, मोटरसाइकल लडाउँदै पढाउँदै हिँडेका ती यात्राहरू याद। अब साइकलै चढेर हिँड्नुपर्छ भन्ने होइन, साधनले स्रोतले भ्याउँछ भने गाडी चढेर हिँड्दा पनि केही फरक पर्दैन। तर बिर्सन नहुने कुरा के हो भने तपाईँ गाडी चढ्नुहोस् कि साइकल, तपाईँ गोरुगाडामा हिँड्नुहोस् कि हेलिकप्टरमा, जनताप्रतिको निष्ठा भने तलमाथि हुनु भएन। यी त माध्यमहरू मात्रै हुन्। हिजो जस्तै सेल्टरमा बसेर सायद गुजारा चल्दैन होला। यहाँ तिलकराम कमरेडलाई देखिरहेको छु मैले। म 36 सालमा भूमिगत हुँदा पहिले सुरुमा बसेको सेल्टरमध्ये एक हुनुहुन्छ। हात उठाइदिनु त कमरेड एकचोटि। ल, उहाँ एकदम पुरानो कमरेड हो, मेरो एकदम एउटा आदर्श कमरेड हो। त अब त्यही गरेर त चाहेर पनि म उहाँको घरमा गएर हिजो जस्तै आटो पिठो खाएर बस्न सक्दिनँ होला, कामको जिम्मेवारीले मलाई दौडादौड गराउँछ होला। तर तपाईँ दौड्नुहोस् कि बस्नुहोस्, कुद्नुहोस् कि सुत्नुहोस्, तपाईँले निष्ठा चाहिँ गुमाउनु भएन। अहिले कहिलेकाहीँ हामी कसले के लायो, कसले के खायो, कसले कस्तो मोबाइल बोक्यो भन्ने कुरामा बढी पात पातमा बढी टिप्पणी गर्छौँ। राम्रो मोबाइल बोक्नुहोस्, केही फरक पर्दैन। आइफोन 13 प्रो म्याक्स नै बोक्नुहोस्, तर त्यहाँबाट राम्रो फेसबुक स्ट्याटस दिनुहोस् न, त्यसले मान्छेलाई चेतनशील बनाउँछ। नोकिया नै बोके पनि फोनमा नराम्रो मात्रै कुरा गर्नुभयो भने के अर्थ भयो र? नोकिया पनि कति भन्छ सबभन्दा सस्तो र सबभन्दा पुरानो मोबाइल, त्यसबाट पनि फोनबाट ए यो पार्टी खत्तम भन्दै हिँड्नुभयो भने मैले नोकिया मोबाइल बोकेको छु भनेर केही फाइदा भएन क्या। आइफोन 13 प्रो म्याक्स नै बोक्नु भएको छ, तर त्यहाँबाट तपाईँले राम्रा कुरा गर्नुहुन्छ, त्यसैबाट तपाईँले मिटिङ कन्डक्ट गर्नुहुन्छ, त्यसबाट तपाईँले राम्रा सन्देशहरू दिनुहुन्छ भने साधन स्रोतहरूको प्रयोग खराब कुरा होइन। खराब कुरा के हो भने साधन स्रोत राम्रो प्रयोग गरे पनि नराम्रो गरे पनि जनताबाट अलगिँदै गइयो भने त्यो चाहिँ समस्याको कुरा हो। त्यसबाट यी केही विषयहरूमा हामीले आज छलफल गर्न चाहेका छौँ।